नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नेपाल बहुजातीय बहुसांस्कृतिक मुलुक हो। हाम्रो संविधानले नै यो मुलुकलाई बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक राष्ट्र भनेर परिभाषित गरेको छ। सद्भाव र सहिष्णुता नेपाली समाजको पहिचान पनि हो। तर पछिल्लो समय मुलुकमा सामाजिक सद्भाव भड्काउने गरी गतिविधि देखिएका छन्। धरान, त्यसपछि सर्लाही र अहिले नेपालगञ्जमा कर्फ्यू लगाउन पर्ने सम्मको अवस्था सृजना भएको छ। फरक धार्मिक समुदायलाई लक्षित गरी सामाजिक सञ्जालमा कसैले स्टेटस लेखेपछि दुई समुदायका नाममा र्याली निकाल्ने प्रतिस्पर्धा चल्यो र स्थिति अनियन्त्रित बन्ने सम्भावना देखेर स्थानीय प्रशासनले कर्फ्यू लगायो। गत मंगलबार दिउँसोदेखि नेपालगञ्जमा कर्फ्यू लागेको छ। यो कार्यक्रम तयार पार्दासम्म दिउँसोका लागि लगाइएको कर्फ्यू अरू समयमा जारी छ। धार्मिक सद्भावका लागि कर्फ्यू लगाउनु पर्ने सम्मको अवस्था पक्कै पनि सुखद होइन। स्थितिलाई तत्कालीन रूपमा साम्य पार्ने अस्त्र मात्रै हो कर्फ्यू। यस्ता घटनाको जरा के हो? कुन मनोविज्ञान नेपाली समाजमा हाबी हुँदैछ? कसले नेपाली समाजमा संवेदनशीलतामाथि खेल्ने प्रयास गर्दैछ? यो प्रश्नको जवाफ अब खोजिनुपर्छ। के नेपालमा धर्म, जात र आस्थाका नाममा जनता भिडाएर कसैले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न खोज्दैछ? र यस्ता घटनाले उग्र रूप नलिन को कसरी सचेत हुनुपर्छ? यसमा दलहरूको, नागरिकको, तपाई हाम्रो भूमिका के हो? आज यही विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका सांसद माधव सापकोटा, स्वागत छ।
धन्यवाद।
नमस्कार। र हामीसँग हुनुहुन्छ नागरिक अगुवा तथा पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, स्वागत छ।
धन्यवाद समाजी।
माधवजीलाई मेरो पहिलो प्रश्न, सत्तारूढ दलका सांसदका हैसियतले धरानमा, त्यसपछि सर्लाही अनि नेपालगञ्जमा देखिएको यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
पक्कै पनि यी कुराहरू स्वाभाविक राम्रा कुरा होइनन्। यी कुराहरूलाई हामीले निरुत्साहितै गर्नुपर्दछ। तपाईँले भने जस्तै नेपाली समाजलाई हामी कता लान खोजिराखेका छौँ र यसले कस्तो गन्तव्य निर्धारण गर्न खोजेको हो भन्ने गम्भीर प्रकृतिका प्रश्नहरू उठेकै छन्। खास गरिकन यस्ता नाजायज प्रकृतिका घटनाहरूका बारेमा हाम्रो पार्टीले नै औपचारिक रूपमा धारणा सार्वजनिक गरि नै सकेको छ। म यस्ता घटनाहरूको निन्दा गर्न चाहन्छु र नेपाली समाजलाई, नेपाली आम जनसमुदायलाई यस्तो बेलामा सबैजना संयमित हुने, धैर्यवान हुने र सबैले संयमित भएर यस्ता कुराहरूलाई सम्हाल्ने र एकता र सहिष्णुको वातावरण सृजना गरेर अगाडि जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
यी घटनाहरू स्वतस्फूर्त रूपमा आएका आवेग हुन् वा पर्दा पछाडि कसैले खेलिरहेको छ, यहाँलाई के लाग्छ?
अब यो त अलि गम्भीर अध्ययनकै प्रश्न हो। सतही ढङ्गले सजिलै यसो हो भनेर हामीले भन्दा बिना अध्ययन खोज अनुसन्धान गरी अब नेपालगञ्जको कुरा गर्दा एउटा फेक आइडीबाट यो घटना उत्पन्न भएको देखिन्छ। त्यसरी हेर्दा अलिकति आशंका गर्ने, अलिकति रहस्यमय कोणबाट यसलाई अनुसन्धान गर्नुपर्ने त देखायो। किनभने मान्छेलाई लागेकै कुरा व्यक्त गरेको भए त भिजिबल आइडीबाटै गर्नुपर्ने, उसले फेक आइडीबाट गरेको छ। त्यसैले यसरी हेर्दा अलिकति आशंकाको कोणबाट घटनालाई गम्भीरतापूर्वक लिएर थप अनुसन्धान गर्नुपर्ने चाहिँ घटना प्रकृतिले देखाउँछ।
तपाईँसँग आउँछु म। द्वारिकाजीलाई यही प्रश्न राख्न चाहे, पछिल्लो समय धर्मका नाममा देखिएका यी अराजकतालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो दुःखद हो। यो मुलुकको जुन किसिमको सामाजिक बनोट छ, धार्मिक बनोट छ, त्यसमा त्यसको आधारमा, तिनको आधारमा विचार गर्ने हो भने र भने मुलुकमा यस किसिमको सामाजिक खलबली हुनु र जातीयताको आधारमा एउटा उपद्रवको स्थिति सिर्जना हुनु, उपद्रव हुनु अनि धर्मको आधारमा यस जुन किसिमको घटना घट्यो त्यो चाहिँ नि हामी नेपालीको लागि दुःखद कुरा नै हो भन्ने मलाई लाग्छ।
के यो नियोजित रूपमा भइरहेको छ? कुनै समूह, कुनै दल विशेषले सत्ता प्राप्तिका लागि यस्ता क्रियाकलाप गर्दैछ?
यसमा तपाईँले अत्यन्त यो सङ्गीन प्रश्न गर्नुभयो। यो प्रश्नलाई दुई तीन कोणबाट यसको जवाब खोज्नुपर्छ मेरो विचारमा। एउटा यसको जवाब राज्यले सायद आफ्ना अङ्गहरूबाट खोजिरहेको होला। अनुसन्धानमा लागेका व्यक्तिहरूले त्यहाँ ग्राउन्ड रियालिटी नै बुझेर नै यसको यो रहेछ भनेर भन्न सक्ने हुन्छ। तेस्रो कुरा भनेको हाम्रो जुन किसिमको राजनीतिक स्थिति, जुन प्रकारको राजनीतिक स्थितिमा हामी अहिले छौँ, त्यो स्थितिमा यो आन्तरिक शक्तिहरूको बिचमा पुल एन्ड प्रेसर पनि हुनसक्छ र कसै कसैलाई म किन सफलतातर्फ जान दिउँ भन्ने कुरा। अर्को कुरो यस्तै साम्प्रदायिक, जातीय र धार्मिक कुरालाई उठाएर आफ्नो आफ्नो अस्तित्व अभिष्ट पुरा गर्ने र आफूलाई सदा त्यही ठाउँमा राखी छोड्ने प्रयास पनि गरेको हुन्छ।
अभिष्ट पुरा गर्ने
त्यो पनि त्यसको साथसाथै मलाई म अनुमति दिनुहुन्छ भने म 2021 को डेटा हेर्दै थिएँ। तपाईँसँग हिजो मेरो कुरा भइसकेपछि राष्ट्रिय जनगणनाको डेटा हेर्दै जाँदाखेरि के देखिएको छ भने यो कसै कुनै धर्मावलम्बीहरूप्रति मेरो पूर्वाग्रह होइन, तर तथ्यले के देखाइरहेछ भने र केही विश्वसनीय स्रोतहरूले के देखाइरहेछ भने पहिले त नेपालको 2021 को डेटाले हामी कहाँ यो केही धर्मावलम्बीहरूको सङ्ख्या बढिरहेको देखिएको छ। त्यो देखिएकोमा सायद परिवार सङ्ख्याले पनि बढेको हुनसक्छ, साथसाथै अर्को कुरा कन्भर्सनबाट पनि भएको हुनसक्छ। अब जहाँसम्म यसमा के देखिएछ भने के दिएको केन्द्रीय सेवा विभागकै तथ्याङ्कले हामी कहाँ दुईटा धार्मिक समूहको जनसङ्ख्या बढेको छ। 2011 भन्दा 2021मा त्यसमा इस्लाम धर्मावलम्बीहरू र क्रिस्तान धर्मावलम्बीहरूको सङ्ख्या बढेको छ र तिनको तुलनामा हिन्दूहरू र बुद्धिस्ट धर्मावलम्बीहरूको सङ्ख्या घटेको छ। यो मेरो तथ्याङ्क होइन, समाजी यो सरकारले प्रकाशित गरेको। त्यसमा अब इस्लामहरूको बारेमा म अहिले एकछिन नगरिकन क्रिस्तानहरूको बारेमा के छ भने यहाँ धर्मान्तरणको प्रवृत्ति बढ्दो छ, बढेको छ भन्ने र
यी घटनासँग पनि जोडिन्छ त्यो विषय।
अब होइन त्यसमा जोडिन्छ कि जोडिँदैन भन्ने कुरा चाहिँ त के हो भने अब यो यस किसिमबाट धर्मान्तरणको कुरा बढ्यो, अरू कुरा बढ्यो भने त त्यसले समाजमा एउटा त्यसले समाजलाई असर त गर्छ नि त, तर प्रत्यक्ष रूपमा
धर्मान्तरणको फेरि कतिपय सवालमा स्वाभाविक पनि होला।
प्रत्यक्ष रूपमा नजोडिएला, प्रत्यक्ष रूपमा नजोडिएला, तर त्यसले के देखाउँछ भने अनि यसमा बाह्य शक्तिहरू, मैले भन्न खोजेको त बाह्य शक्तिहरूको खेल हुनसक्छ कि त्यसमा मैले बाह्य शक्तिसँग जोडेँ र हाम्रो सीमा खुला छ, सीमा खुला छ र यिनीहरूमध्येको अतिवादी शक्तिहरू म विश्वास नगरौँला, तर अतिवादी शक्तिहरूले खेलेको पनि हुनसक्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। म तपाईँसँग आउँछु। माधवजीको यसमा अब्जर्भेसन के छ? उहाँ भनिरहनु भएको छ कि धर्मान्तरण अस्वाभाविक गतिमा भइरहेको छ, त्यसको प्रभाव पनि हुनसक्छ, पछिल्ला समय देखिएका असहिष्णु घटनाहरूको कारण भनेर उहाँले भन्नुभयो। र अर्को नि प्रधानमन्त्रीले हालै मात्र मोरङमा अथवा कता पूर्वी इलाकातर्फ एउटा अभिव्यक्ति दिनुभएको थियो कि मलाई बहुमत दिनुहोस्, म जातीय राज्य दिन्छु भन्ने।
झापातिर
त्यस्ता किसिमका अभिव्यक्तिहरू पनि त असहिष्णु समाज निर्माणमा एउटा पिल्लरकै रूपमा अगाडि बढ्छन् नि, कसरी हेर्नु भएको छ यी कुराहरू?
अब सरले एउटा डेटा राख्नुभयो, त्यो त आएकै राज्यले प्रकाशित गरेकै डेटा हो। म चाहिँ के ठान्दिनँ भने जनसङ्ख्याका आधारमा मात्रै यी कुरा हुन्छन् भन्ने हुँदैन।
त्यो ठिक छ।
खास गरिकन भड्कावा आउने भनेको चाहिँ मनोविज्ञानको कुरा हो। पहिलो कुरा मनोविज्ञान उसको चेतना स्तरले निर्धारण गर्ने कुरा हो। यसमा यो धेरै बहस गर्नुपर्ने विषय छैन।
होइन, तर प्रधानमन्त्रीको अभिव्यक्ति नि मलाई बहुमत दिनुहोस्, म जातीय राज्य दिन्छु भन्नु।
अब म त्यो विषयमा आउँदैछु। प्रधानमन्त्रीले भनेको पहिचानको कुरा हो। पहिचान भनेको कुरा र जातीय कुरा चाहिँ फरक कुरा हो। म फेरि जोड दिएरै भन्न चाहन्छु कि माओवादीले अहिलेसम्म यसरी जातीय कुरा गरेको छैन। प्रधानमन्त्रीले भनेको कुरा पनि के हो भने पहिचानको कुरा हो,
जात बाहेक पहिचानको अरू आधार तपाईँहरूले उठाउनु भएको के हो र? उदाहरणका लागि प्रधानमन्त्रीकै अभिव्यक्तिलाई लिएर हेर्ने हो भने अर्को पहिचान के हुन सक्छ?
होइन? जाति बाहेक खास गरिकन पहिचान केलाई भन्ने भन्ने कुरामा हामी ज्यादा स्पष्ट हुनुपर्दछ। म के राख्दै थिएँ भने हामीले जातीय कुरा गरेकै होइन। तपाईँले थापा लेख्नुहुन्छ, म सापकोटा लेख्छु, त्यसो गर्दा बित्तिकै तपाईँको अर्को कुनै मतलब थर राखिदियो भने तपाईँको पहिचान त हरायो नि, तपाईँको जातिको कुरा त त्यो भएन। भन्दा खास गरिकन राष्ट्रियता निर्माण हुनका निमित्त विभिन्न जाति, भाषा, धर्म, संस्कृति यी सबै कुराहरू जोडेर एउटा नेसनालिटी बन्यो, राष्ट्रियता बन्यो। यसरी हेर्दा सम्बन्धित समुदायको पहिचानको आत्मस्वाभिमानको कुरालाई हामीले छोडेर गयौँ भने त्यो कति डरलाग्दो कुरा हुन्छ त फेरि। तर यसको मतलब प्रधानमन्त्रीले या माओवादीले भनेको कुरा के होइन भने जातीय कुरालाई ज्यादा हाइलाइट गर्नुपर्छ, जातिवादी रङ्ग, जातिवादी गन्ध आउने गरिकन चाहिँ चरम जातिवादमा जानुपर्छ, त्यसले त्यसो भन्दैन। हामीले खास गरी पहिचानको कुरा गरेको,
तर बहुमत दिनुहोस् जातीय राज्य दिन्छु भन्ने त त्यो चरम बिन्दुमै पुगे होइन त्यो अभिव्यक्ति।
त्यो जातिवादी कुरा म फेरि तपाईँलाई जोडिदिएर भन्न चाहन्छु कि समाजी, पहिचानको कुरा भनेको र जातीयताको कुरा भनेको फरक कुरा हो।
त्यही त, जातलाई साइडमा राखेर व्यक्तिको पहिचान अर्को के हुन सक्छ?
जातीयताले उसले जातीयता भनेको सङ्कुचन र एउटा साँगुरो दायरा घेराभित्रको चाहिँ विषय हो त्यो। पहिचानको कुरा भनेको कुरा सबै जात जातिका, यद्यपि यो पनि कुरा हामीले बुझ्नु पर्यो कि दलित जनजातिको मात्रै कुरा होइन, स्वाभाविक रूपमा खस आर्यहरूको पनि त आफ्नो पहिचानको कुरा छ नि, हुँदैन? त्यसो गर्दा खस आर्यहरूको विषय अलि ओझेल केमा पर्यो भन्दा खस आर्यहरू शासक भएर आए, लामो समय त्यो समुदायका तर्फबाट शासन व्यवस्थामा चाहिँ उनीहरूको पहुँच प्रभाव भयो। बाँकी जो शासित ज्यादा हुनु पर्यो उनीहरूलाई विशेषाधिकार दिनुपर्छ भनेर हामीले भनेको। त्यसो गर्दा हामीले भन्ने गरेको पहिचान र विशेषाधिकारलाई कस्तो बनाइयो भने जातीयताको कुरा दियो। त्यसैले सबभन्दा ज्यादा जातिवादको, जातीयताको चाहिँ विरोध कसैले गर्छ भने हामी माओवादीहरूले गर्छौँ। तर हामी पहिचान र स्वाभिमानको कुरा र नेसनालिटी या राष्ट्रियताको कुरा, राष्ट्र भनेको कुरा यद्यपि आज यो तपाईँको बहस विषय हो कि होइन, यद्यपि राष्ट्रियता हामी केलाई भन्ने त?
ठिक छ,
त्यसो भए एउटा देशको एउटा मात्रै नाम राखिदिएर त्यो राष्ट्रियता हुन्छ त? त्यसो त होइन। त्यसैले यसरी हेर्दा म जोड दिएर फेरि के थप कुरा स्पष्ट पार्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको कुरा सार्वजनिक कार्यक्रममै भन्नुभएको हो, त्यो रेकर्ड खोलेर अहिले हामीले हेर्दा नि भेट्छौँ। उहाँले भनेको कुरा चाहिँ माओवादी पहिचानको पक्षधर हो र आज माओवादी अङ्कगणितका हिसाबले संसदमा जे स्थितिमा छ त्यहाँ उसले मात्रै भनेरै हुने स्थिति छैन। त्यसैले माओवादीलाई बहुमत दिनुभयो भने हामी पहिचानका कुराहरूलाई चाहिँ ज्यादा प्रभावकारी ढङ्गले स्थापित गर्छौँ भनेका हौँ।
ठिक छ, तपाईँको कुरा मैले बुझेँ। जस्तो तपाईँले राष्ट्रियताको कुरा उठाउनु भयो नि, राष्ट्रियता केलाई भन्ने भनेर मलाई त लाग्छ कि अब त खस त आर्य त लिम्बू जनजाति भन्दा पनि सबैले नेपाली भन्ने अवस्था कहिले आउला भन्ने तर्क पनि गर्न सकिएला। राष्ट्रियता भनेको फेरि स्वावलम्बी हुनु पनि होला। जस्तो अहिलेको यो अर्थतन्त्रको आँकडा हेर्ने हो भने हिजो भर्खर आएछ औद्योगिक उत्पादनमा 20 देखि 80% कमी आएको, 1/3 साना तथा मझौला उद्योगहरू बन्द भएको, 2.5 महिनामा 12% मात्रै राजस्व सङ्कलन, 3.5% मात्रै पुँजीगत खर्च। देशको अर्थव्यवस्था यस्तो छ, हामी कता गइरहेछौँ होइन? अनि हामी एक आपसमा जातीय राज्य दिन्छु, यो जात त्यो जात, यो धर्म त्यो धर्म भनेर हामी एक आपसमा लडिरहेछौँ कि कहिलेकाहीँ यो पनि लाग्छ कि मलाई यो हाम्रा दलहरू नेताहरू नि आफू सान्दर्भिक बन्नका लागि जनता भिडाउने अस्त्र पो हो कि भने जस्तो पनि लाग्छ। यसमा द्वारिकाजीको तर्क म एकछिनमा लिन्छु। पहिला एउटा छोटो प्रश्न तपाईँलाई। धेरै मानिसहरूले चाहिँ के पनि भन्छन् भन्दाखेरि अब यो माओवादीले जातीय र धार्मिक मुद्दाहरू उठायो तर तिनलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन, तिनको सफल रूपमा सम्बोधन हुन सकेन, ती एजेन्डाहरू, ती मुद्दाहरू समाजमा असरल्ल छन्, त्यस कारणले गर्दा यस्ता अराजक घटनाहरू बढिरहेका छन् भनेर धेरै दोष तपाईँहरूतर्फ पनि आउँछ। तपाईँहरूले रोपेको वृक्ष आजको दिनमा झाँगिएको हो भन्ने प्रश्नको जवाफ तपाईँ कसरी दिनुहुन्छ?
म त्यसलाई कसरी तपाईँले भन्नुभएकोलाई ठिक्क उल्टाइदिनु भने कसरी हुन्छ भने भित्रभित्रै भुसको आगोलाई बाहिर सतहमा ल्यायो भने
चेतना त भरिदियो मानिसमा, तर त्यसको सही एड्रेस गर्न सकेन, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन सकेन भन्ने आरोप छ के?
खास गरी यो विषय एउटा मैले अघि नै भने भित्रभित्रै सल्किएको एउटा भुसको आगो जस्तो चिज थियो। हामीले खालि यसलाई के गर्यौँ भने अन्यायमा परेका जाति समुदायहरूलाई विशेषाधिकारको ग्यारेन्टी गरेर पहिचानका आधारमा सम्बोधन गरेर अगाडि जानुपर्छ भन्यौँ।
तपाईँले भनेको कुरामा चाहिँ म के सहमत छु भने हामीले हिजो जनयुद्धका बेलामा, जनआन्दोलनका बेलामा विभिन्न चरणमा जुन ढङ्गले यी विषयहरूलाई उठान गरियो, यसको व्यवस्थापन र निष्कर्ष चाहिँ त्यो रूपमा हुन सकेको छैन अहिले पनि। किनभने हामीले जसरी विशेषाधिकार र पहिचानको विषयलाई चाहिँ ज्यादा हाइलाइट गऱ्यौँ, त्यो कुरामा यो संविधान निर्माणको प्रक्रियामा या गणतन्त्रको पक्षमा रहेका हामी सबै राजनीतिक शक्तिहरूको समान दृष्टिकोण र धारणा बन्न सकेन। त्यसो हुँदा यो एउटा निष्कर्षमा, उत्कर्षमा र व्यवस्थापनमा पुग्न नसकेको कुरा साँचो हो र यसका लागि त्यसैको निरन्तरताकै रूपमा अघि प्रधानमन्त्रीले बोल्नुभएको कुरा पनि आयो कि माओवादीले बहुमत पायो भने आफ्नो दृष्टिकोणका साथ हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ माओवादीलाई आत्मविश्वास छ। त्यसैले यसरी हेर्दाखेरि म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि माओवादीले जातीयताको कुरा गरेकै छैन। म जोड दिएर हाम्रा सबै अहिलेसम्मका माओवादी पार्टीले उठान गरेका चाहिँ र प्रस्तुत गरेका सबै दस्तावेज एकपटक तपाईँले फर्किएर हेर्नुभयो भने कहीँ कहिल्यै कतै पनि जातीयताको कुरा गरेको छैन।
ठिक छ। द्वारिकाजीलाई मेरो प्रश्न नि, जस्तो संविधान निर्माणको नै 8 वर्ष पुरा भएको छ, देशमा गणतन्त्र आएको 15 वर्ष भइसकेको छ, तर आम मानिसमा नैराश्यता डरलाग्दो रूपमा बढिरहेको छ, फ्रस्ट्रेसन छ, बेरोजगारी बढिरहेको छ, अर्थतन्त्रको चित्र कस्तो छ भनेर मैले भर्खरै मात्रै भने। हाम्रो मुद्दा आजको दिनमा हाम्रा शासकहरूको अथवा भनौँ हाम्रो नेतृत्वकर्ताको शिक्षा, रोजगारी, अर्थतन्त्र सुदृढीकरण लगायतका हुनुपर्ने विषयमा अब यो जात त्यो जात, यो धर्म त्यो धर्म भन्नु भनेको चाहिँ नेताहरूसँग आफ्नो एजेन्डा नभएपछि यी एजेन्डा लिएर आफ्नो सान्दर्भिकता पुष्टि गर्ने प्रयास मात्रै हो भन्ने तर्कमा तपाईँ कसरी रेस्पोन्ड गर्नुहुन्छ?
धन्यवाद। म एउटा कुरा, मुलुकको प्रधानमन्त्री माओवादीका अध्यक्ष हुन सक्नुहुन्छ, तर उहाँ माओवादीको अध्यक्ष मात्रै होइन,
हामी सबैको प्रधानमन्त्री हो, होइन?
उहाँ हामी सबैको प्रधानमन्त्री हो। प्रधानमन्त्रीबाट हामीले अपेक्षा गर्ने सबैको कुरा उहाँले हामी नेपालीको अपेक्षालाई उहाँले पुरा गर्ने कुरा हुनुपर्छ। त्यसकारणले उहाँ माओवादीको अध्यक्ष मात्रै भइदिएको भए पूर्वमा जानुहोस् वा पश्चिममा जानुहोस्, जहाँसुकै जानुहोस्, जेसुकै बोल्नुहोस्, केही हुने थिएन। र मुलुकको जुन किसिमको आर्थिक स्थिति छ, तपाईँले अहिले भर्खरै चित्रण गर्नुभयो, जुन किसिममा समाजमा एक प्रकारले भित्रभित्र नै यस किसिमका घटनाहरू घटिरहेको अवस्थामा त्यसलाई सिमेन्टिक्स रूपमा जातीयता अथवा के शब्द के राख्नुहुन्छ, पहिचानको राख्नुहुन्छ, जे जे राख्नुहोस्, त्यो प्रधानमन्त्रीबाट आउने शब्द हो जस्तो प्रधानमन्त्रीबाट अपेक्षा गरिने शब्द होइन। एउटा म विनम्रतापूर्वक राख्न चाहन्छु। दोस्रो कुरा तपाईँले भन्नुभयो कि अहिले सामाजिक सद्भावको कुरालाई लिएर देश यो अहिलेको देशको परिवेशलाई, परिस्थितिलाई हेर्दा यस्तो किसिमको समस्या अहिले देशले भोग्नुपर्ने स्थिति हो र नेताहरूले यसमा राजनीति गर्नुपर्ने हो भन्ने तपाईँको सङ्केत हुनसक्छ। र म पनि तपाईँसँग के कुरामा सहमत छु भने आज यो देशको समस्या र आजका हाम्रा नेताहरूले हामीलाई सम्बोधन, हामीलाई विचार गर्ने हो भने, हाम्रो देशको स्थितिलाई विचार गर्ने हो भने उनले हाम्रो देशमा को तपाईँकै शब्दलाई मैले पैँचो लिँदाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी जस्ता कुराहरू नै हुन्, त्यसमा कुनै पनि दुविधा छैन। र त्यस्तो कुरामा हाम्रा नेताहरूले जुन किसिमको अहिले संसदमा जे देखिएको छ त्यो संसद त हामीलाई प्रतिनिधित्व गर्ने संसद हो भने त आज कुनै पनि नेपालीले कुनै ठाउँमा जाँदा सेवा पाउन सकेको छ कि छैन, उसले रोजगारीको अवसर पाएको छ कि छैन, र त्यसपछि मुलुकको रोजगारीको अवसर पाएको छ कि छैन, उसका समस्याहरू के छन् ती विषयमा छलफल भएको कहीँ सुनिँदैन। को मनलाय संसद बन्द गरिदिएछ, मनलाय संसद चलाइदिएछ, केही मतलब छैन। अनि त्यसपछि मनलाय कहाँ घुम्न हिँडेछ, के गरेछ मुलुकको समस्यासँग। हामी त कस्तो देखियौँ भने हाम्रा नेताहरू हामीलाई भोट खसाल्ने बेला मात्रै हाम्रो लागि रहेछन्, होइन भने उनीहरू आफ्नो तालमा हिँड्ने रहेछन् भन्ने जस्तो हामीले अनुभव अहिले आम जनताको धारणा छ। तपाईँ कहीँ जानु पर्दैन, त्यहीँ नजिकै तपाईँको यहाँको सरकारी कार्यालयहरूमा गएर हेर्नुहोस् त्यहाँको गति के छ। र अहिले जताततै हेर्नुभयो भने शिक्षाको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, हुँदा हुँदा अब अहिले आएर यो अवस्थामा धार्मिक एउटा सामान्य सानो कुरो एउटा फेक आइडीबाट आएकोमा त्यो कुराले आज यो रूप लिन्छ र नेपालको आर्मी परिचालनको स्थितिमा पुगेको छ भने मुलुकको सामाजिक सद्भाव र मुलुकको प्रशासन, मुलुकको शासकहरू कता के सोचेर बसेका छन् भन्ने त तपाईँले प्रश्न गर्नु पाउनुहुन्छ, मैले प्रश्न गर्नु पाउँछु र तपाईँले जे प्रश्न गर्नुभएको छ त्यो सही प्रश्न हो, सम्बोधन त्यो हुनु पर्यो। अहिले हेर्नुहोस् त, यो धरानदेखि लिएर धरान सर्लाही र नेपालगञ्जसम्ममा संसदमा यो विषय छलफल भयो।
नेपालगञ्जसम्म।
के को लागि हो त्यो संसद? के को लागि हो त्यो संसद? त्यो संसदमा ती विषयमा छलफल गर्नुपर्ने होइन। र अर्को कुरो, हाम्रा गृहमन्त्री बसेका छन्, त्यो गृहमन्त्रीले त्यो ठाउँमा गएर हेर्नु पर्दैन? र एउटा जातीयताले गरुन्जेल केही मतलब भएन, अर्को जातीयता अर्को जातका मान्छेले त्यहाँ पुग्ने बखतमा प्रशासन देखिएको छ, प्रशासन पनि त्यस किसिमको स्थिति देखिएको छ भनेपछि त मुलुकमा शासन चल्या रहेछ भन्ने प्रश्न र त्यति शासन त चलेन चलेन फर्गेट it. हाम्रो जुन किसिमको समाजको सद्भाव थियो त्यो सद्भावलाई आज अहिले आएर यो स्थितिमा पुर्याउने कुराको जवाफ त तपाईँ हामी किन यस छलफल गर्नु पर्यो? अब तपाईँले अघि नै मलाई एउटा प्रश्न गर्नुभएको थियो, म I just would like to come back that कि तपाईँले यो सङ्ख्या बढ्दैमा हुन्छ भन्ने कुरा गर्नुभएको थियो नि, त्यसमा दुईवटा कुराहरू मैले जोड्नुपर्छ। एउटा कुरो के भने त्यो जुन त्यो बेरोजगार भएको र एक प्रकारले डिप्रेस्ड भएका र त्यस र कतैबाट खेलिएकाहरू भयो भने त्यसले पनि असर गर्छ समाजमा एउटा विग्रह उत्पन्न गर्नको लागि। जहाँ कन्भर्सनको कुरा छ, कन्भर्सनको कुराको हकमा त हाम्रो समाजमा कुनै शक्तिहरू, बाह्य शक्तिहरूले खेलेर हाम्रो भएको सद्भावलाई असर गर्ने काम गरिएका कुरा स्पष्ट छ।
ठिक छ, म तपाईँसँग आउँछु। द्वारिकाजीको प्रश्न, संसदमा किन यो सहिष्णुता खलबलिँदा पनि आवाज उठेन, गृहमन्त्रीको किन सक्रियता देखिएन, प्रधानमन्त्रीको किन सक्रियता देखिएन भन्ने आम मानिसको पनि प्रश्न हो, यसलाई कसरी जवाफ दिनुहुन्छ?
संसदको कुरा गर्दा चाहिँ सम्पूर्ण ठिकठाक चिरिचिट्ट छ त्यसो त म भन्दिनँ। संसदभित्र कैयौँ कमजोरीहरू, त्यो राजनीतिक तवरमा गरिनुपर्ने बहसहरू ज्यादा संसदभित्र छिरेकै छ। त्यसका बारेमा पनि हामी बहस गरिराखेका छौँ, भनिराखेका छौँ।
संसद त अहिलेको त एकदमै व्यक्तिगत भए जस्तो लाग्छ कि एउटा सांसदले अर्को सांसदलाई, एउटा पार्टीका अध्यक्षले अर्को पार्टीका अध्यक्षलाई व्यक्तिगत तहमा उत्रिएर गाली गलौज गर्ने, क्षुद्रता प्रकट गर्ने थलो मात्रै, यस्ता सङ्गीन विषयमा त लगभग मौन जस्तै छ।
तपाईँले भनेकै कुरा तपाईँले आफ्नो भाषा शैलीमा भन्नुभयो, मैले मेरो भाषा शैलीमा भने। संसदमा ज्यादा राजनीतिक बहस भयो, यति कुरा चाहिँ मैले समीक्षाका साथ भन्नै पर्छ। तर के भने अरू विषय हुँदै भएनन् भन्ने चाहिँ होइन। नेपालगञ्जकै विषय पनि विषयमा प्रवेश गर्यो। त्यसपछि यसभन्दा अगाडि धरान लगायतका घटनाहरूका बारेमा हामीले सरकारको धारणा माग गऱ्यौँ। गृहमन्त्रीले हाउसमा आएर यसका बारेमा जवाफ दिनुपर्छ भनेर हामी आफैले बोल्यौँ। त्यसपछि गृहमन्त्री आएर त्यसका बारेमा, घटनाहरूका बारेमा जवाफ फर्काउनु भयो। र अरू कहीँ अघि द्वारिका सरले नै भन्नुभयो हामीले केही पनि बोलेनौँ भन्ने कुरा चाहिँ होइन। मलाई तपाईँ भन्न दिनुहुन्छ भने, मलाई तपाईँ भन्न दिनुहुन्छ समाजी भने म सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रबाट संसदमा प्रतिनिधित्व गर्छु।
होइन, मेरो एउटा
द्वारिका सर, मैले जितेर आएको दिनदेखि तातोपानी नाकाको बारेमा कुरा उठाएँ र तातोपानी नाका सम्पूर्ण रूपमा खुला भइसकेपछि या पूर्ववत स्थितिमा फर्केपछि सरकारलाई संसदबाटै धन्यवाद दिएँ। बाँदरका कुरा उठाएँ, जुरे पहिरोका कुरा उठाएँ भन्दा सबै प्रत्यक्ष जितेर आएका या समानुपातिकमा रहेका सबै सांसदहरूले आफ्ना क्षेत्रका कुराहरू गरिराख्नु भएकै छ। तर त्यसलाई केले ओझेल पार्यो भने अघि समाजीले भनेकै जस्तो घोच पेच दाउ पेच जे चल्यो त्यो चाहिँ त्यहाँ हुने होइन। घोचपेच गर्नु पर्यो भने सर्वदलीय बैठक बसेर त्यहाँ ज्यादा बहस गरे हुन्छ नि। संसदमा त आशावाद पैदा हुने गरिकन नयाँ नयाँ दृष्टिकोणहरू प्रस्तुत गरिकन चाहिँ संसदलाई जीवन्त तुल्याउनु पर्ने हो। मलाई अर्को कुनै पार्टीका बारेमा झोक चल्यो, रिस उठ्यो, आवेग पैदा भयो भने त्यो आवेग त्यहाँ व्यक्त गर्ने थलोका रूपमा गरियो। त्यसरी हेर्दा कतिपय सन्दर्भमा संसद दुरुपयोग भएको छ, त्यो कुरा हामीले स्वीकार्नु पर्दछ। तर फेरि सँगसँगै त्यसभित्र सम्बन्धित क्षेत्रबाट जितेर निर्वाचित भएर आएका सांसदहरूले जुन तवरबाट मेहनत गरेर विषयहरू राख्नु भएको छ त्यो केही पनि भएन भने सङ्घर्ष गरिराखेकाहरूलाई पनि जाँगर मर्दै जान्छ।
होइन, केही पनि भएन भन्न खोजेको होइन कि जुन प्रकृतिका घटनाहरू नेपाली समाजमा देखिएको छ, भलै आज स्थिति नियन्त्रणमा छ है, तर नेपालको हाम्रो यो संरचना छ नि, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय संरचना छ, यहाँनिर अलिकति मात्रै सद्भाव बिथोलियो भने के अवस्था आउला भनेर हामी अहिले चनाको हुनुपर्ने हो नि त। किन भन्दा जातको विषयलाई लिएर, धर्मको विषयलाई लिएर मानिसहरूमा अत्यन्तै त्यो संवेदनशीलता छ कि त्यहाँनिर कसरी चलखेल गर्न खोजे पछि निम्त नै त्यो दुष्परिणाम हुन्छ नि, त्यो हामी सबैको लागि महँगो पर्छ। त्यस कारणले गर्दा बेलैमा यो विषय के हो भनेर राजनीतिक दलहरूका तर्फबाट एउटा कमिटमेन्ट आउनुपर्ने थियो। मानिसहरू सडकमा आइसकेपछि, माइती घरमा ठेलमठेल गरिसकेपछि, मानिसहरूले ज्यान फालेपछि मात्रै हाम्रो सरकारले सुन्ने हो कि भन्ने मेरो प्रश्न नि। अहिलेबाटै हामी चनाको हुन सकेनौँ भने हामी बाहिरी तत्त्व पनि त हाबी हुन सक्छन् नि त। जस्तो जातका कुरामा, धर्मका कुरामा त अत्यन्तै संवेदनशीलता अपनाउनु पर्ने थियो, त्यो संवेदनशीलता देखिएन भन्ने मात्रै कुरा नि। जस्तो नि यो सामाजिक सद्भाव बिथोल्ने घटनाहरूमा राजनीतिक नेतृत्वले त्यो ओनरसिप लिनु पर्दैन? केही नागरिक अगुवाहरूले मैले बोलेको देखिएँ, तर दलहरूका तर्फबाट जुन संवेदनशीलता आउनु पर्थ्यो त्यो विषयको गाम्भीर्यतालाई लिएर त्यो मैले देखिएन भन्ने मेरो प्रश्न।
ठिकै हो, यो विषय असाध्यै संवेदनशील विषय हो। एका छेउमा मस्जिद छ, अर्को कुनामा मन्दिर छ, यतापट्टि चाहिँ गुम्बा छ। हाम्रो सामाजिक बनोट या हाम्रो समाजको चाहिँ भू अवस्थिति यस्तो प्रकृतिको छ। यसरी हेर्दा एकले अर्काको धर्म, संस्कृति र परम्परामाथि सम्मान भाव जागृत गर्ने वातावरण सृजना नहुँदा यस्ता केही संवेदनशील कुराहरू कहिलेकाहीँ अगाडि आउँछन्। सबै नीतिहरूको माओ नीति राजनीति हुनुको नाताले त्यसका जस अबजस राजनीतिज्ञ र राजनीतिक पार्टीहरूले नै लिनुपर्छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि सबै नीतिहरूको माउते नीति राजनीति हो। त्यस हुनुको नाताले राजनीतिक दलहरूले यसबाट भाग्न पाउनुहुन्न। मलाई लाग्छ प्रमुख राजनीतिक दलहरूका तर्फबाट पछिल्ला घटनाहरूमा औपचारिक स्टेटमेन्टहरू आएका छन्, औपचारिक रूपमा दृष्टिकोण धारणाहरू आएका छन् र सम्बन्धित ठाउँमा जहाँ घटनाक्रमहरू अगाडि आएका छन् त्यस ठाउँमा आफ्ना पार्टी पङ्क्तिलाई परिचालित गरेर संयमता अपनाउनका लागि निर्देशन गएका छन्। खालि सबै पार्टी एकै ठाउँमा बसेर एकै पटक भनेको छैनन्, त्यो फरक कुरा। हाम्रै पार्टीका तर्फबाट उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले स्टेटमेन्ट जारी गर्नुभएको छ, पत्रकारहरूलाई विशेष भेटघाटमा बोलाएर पार्टीको आधिकारिक धारणा सम्प्रेषण गर्नुभएको छ। यसरी हेर्दा जुन स्तरबाट यसलाई सद्भाव कायम गर्नका निमित्त पूर्व तयारी, पूर्व चेतना आदि इत्यादिका कुराहरू रहे, त्यसमा समीक्षा गर्न सकिन्छ, गर्नुपर्दछ। तर विषयहरू अगाडि आएपछि सरकारले पनि तुरुन्तै आफ्नो चाहिँ संयन्त्रहरूलाई परिचालन गरेर नियन्त्रण बाहिर नजाओस् भन्ने संवेदनशीलता अपनाएरै कर्फ्यूसम्म पुगेको हो नि। फेरि
ठिक छ, यो विषयमा अलिकति तदारुकता हाम्रो राजनीतिक नेतृत्वहरूबाट नदेखिएको किन भन्दा ठुला अनियमितता र भ्रष्टाचारका काण्डहरू बाहिर आइरहेको छ, त्यसमा उच्च राजनीतिक नेतृत्वको संलग्नता पनि बाहिरिएको छ। अब भन्ने परेन, सुनकाण्ड होइन, ललिता निवास प्रकरण र नक्कली शरणार्थी प्रकरण, ती विषयहरू विषयान्तर गर्नका लागि यो मुद्दा आएको छ। ठिकै छ, यो मुद्दा चलिरहोस् भन्ने ध्यानमा पनि हाम्रा नेताहरू छन् भन्ने आरोप छ। यसमा तपाईँ कसरी रेस्पोन्ड गर्नुहुन्छ?
समाजी, मलाई चाहिँ हाम्रा नेताहरूको विचलनको हद त्यहाँ पुग्यो भन्नेमा चाहिँ म कन्भिन्स छैन।
अब आफ्नै नागरिकलाई नक्कली शरणार्थी बनाएर बेच्ने तहको नेतृत्व छ भने यो त हामी अपेक्षा गर्न सकिहाल्छौँ नि।
त्यो जमिनबाट बसेर हेर्दा विश्लेषण गर्ने ठाउँ छ, तर म त्यसको बलियो धरातल देख्दिनँ। त्यो हदसम्म साम्प्रदायिकता भड्काएर त्यसपछि त्यसको आत्मरतिमा चाहिँ कहीँ सुरक्षित हुन्छु भन्ने कल्पना समेत कसैले गरेको छ भने त्यो जति घातक, त्यो जति चाहिँ मतलब नालायक कुरा अरू केही पनि होइन।
विषयान्तरको प्रयास होइन यो।
मलाई के लाग्दैन भने शीर्ष तहका नेताहरूका कैयन कमी कमजोरीहरू छन्, तर विचलनको हद त्यहाँ पुगेको छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
ठिक छ, म द्वारिका सरलाई मेरो अर्को प्रश्न नि, जस्तो नागरिकको पनि त एउटा जिम्मेवारी हुन्छ नि होइन, हरेक नागरिक आफैमा एउटा सरकार हो। नागरिकहरूले यो वर्तमान समयमा सुशासन, जवाफदेहिता र उत्तरदायित्वका लागि सरकारहरूलाई घचघचाउनुको साटो एक आपसमा यो धर्म, यो जात र यो पहिचान भनेर जसरी लड्ने यो परिपाटी विकास भइरहेछ नि, यो चाहिँ नेतृत्वप्रतिको यो चरम असन्तोषको रिफ्लेक्सन हो अथवा के हो? यो नागरिकको नैराश्यता कसरी आयो यो हदसम्म?
यो नागरिकता तपाईँले दुई तिनवटा कुरा जोड्नुभयो जस्तो लाग्छ। पहिले एउटा मुलुकवासीले खोज्ने न्यूनतम कुराहरू खोज्ने कुरा हुन्छ कि त्यो न्यूनतम कुरा राज्यबाट अपेक्षा गर्छ, त्यो चिज अहिले देखा परेन।
प्रेरणाहीन राजनैतिक नेतृत्वको उपज हो।
त्यो देखा परेन, त्यसले गर्दाखेरि एक प्रकारको आक्रोश देखा परेको छ है। त्यो आक्रोशमा अनि आन्तरिक शक्तिहरू पनि के भयो भने यही बखतमा खेल्ने हो भन्ने राजनैतिक स्वार्थ सिद्ध गर्नेतिर आन्तरिक शक्तिहरू पनि त्यसमा लागे। दोस्रो कुरो, हाम्रो मुलुकलाई जसरी हुन्छ कमजोर बनाउनु पर्छ, कमजोर बनाउनेमा लागेका म नाउँ लिन्न, अन्तर्राष्ट्रिय एक्सटर्नल फोर्सेसहरू पनि उनीहरूले खेलिरहेकै अवस्था छ।
आउन लागेको भारतको त्यो चुनावको पनि अलिकति यसमा असर हुन सक्छ।
अलि त्यो म र त्यसमा पनि अहिले तपाईँले जोडिहाल्नुभयो, यो भारतको जुन 24को चुनाव आइरहेछ र अनि साथसाथै के पनि भइरहेको छ भने भारतको चुनावको साथसाथै केही अतिवादीहरू कुनै अन्य ठाउँबाट पनि परिचालित अतिवादीहरू पनि यो मुलुकको सीमा, खुला सीमाकोबाट त्यहाँ खेलेका छैनन् म भन्न सक्दिनँ।
2024।
र अहिले के आइरहेछ भारतमा विवाद भने यो जातीयताको तथ्याङ्क बाहिर ल्याएर त्यसलाई क्यास गर्ने कुरा पनि भइरहेको छ। बिहारमा पनि बिहारकोले निकालिसकेको छ, युपीको त्यही कुरा आइरहेछ, जताततै आइरहेछ। त्यसले हाम्रा दक्षिणी मुलुकका नेतालाई यो जातीयताको मुद्दा उठाएर हामीलाई अप्ठ्यारो पार्यो भनेर भन्न थाल्नु भइसक्यो भनेपछि तर हामी कहाँ त्यो कस्तो भइदियो भने जुन किसिमको मुलुकको यो मुलुकको सामाजिक बनोट र धार्मिक बनोटलाई व्यवस्था गरेर हामीले जुन किसिमका आश्वासनहरू दिन थाल्यौँ र ती आश्वासनहरू हामीले बाँड्यौँ र त्यसपछि राज्य शक्तिमा पुगिसकेपछि जुन किसिमको एउटा डेलिभरी हुनुपर्ने हो त्यो डेलिभरी नहुने भएपछि त जताततैबाट आक्रोश हुने। अनि त्यति हुँदाखेरि पनि प्रशासन यति कमजोर भइदियो, त्यो प्रशासनले अलिकति ख्याल गर्नुपर्ने, अलिकति विचार गर्नुपर्नेमा पनि प्रशासन पनि जुन किसिमको प्रोएक्टिभ हुनुपर्ने हो त्यो नगर्नको कारणबाट अनि राजनीतिज्ञहरूको के भइदियो अहिले भने तपाईँले लिएको कुरामा दुई चारवटा मुद्दामा या त पनि फस्छस् म पनि फस्छौँ, यसमा किन उ गर्ने, तै चुप मै चुप मै चुप।
तै चुप मै चुप।
अनि तर यस्ता कुराहरूमा हुनु के पर्थ्यो भने यदि साँच्चीकै हाम्रो यो सामाजिक सद्भावलाई, धार्मिक सद्भावलाई कायम गर्नेतर्फ हाम्रो देशलाई द्वन्द्वमा नजाओस्, धार्मिक र जातीय यो साम्प्रदायिकमा नजाओस् भन्ने हो भने प्रधानमन्त्री प्रचण्डजी, शेरबहादुरजी, ओलीजी र अरूजीहरूले संयुक्त रूपमा वक्तव्य निकाल्नु पर्थ्यो। यो हो यो देशको माया हो भने। संसदमा सापकोटाजीले उठाउनुभयो, किनभने उहाँ यङ हुनुहुन्छ, देखिनुहुन्छ, उहाँलाई लामो राजनीति गर्नु छ, शुभेच्छा पनि छ, त्यस्तै अरू मित्रहरूले उठाए। तर के त त्यो नेतृत्व वर्गले यसमा गम्भीर भएको देखियो त? हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु, यो अहिले मौका पाएँ र 28 सालमा नेपाल, मेरो अध्ययनले है, म त्यो मैले अध्ययन नगरेको कुरा मेरो जानकारी नहुन सक्छ। 28 सालमा कार्तिक महिनामा बारा र रौतहटमा नेपालमा सबभन्दा ठुलो ऊ भयो, यो हिन्दू मुस्लिम दङ्गा भयो। त्यो दङ्गा हुँदाखेरि सरकार तुरुन्त एक्ट गरेछ र त्यो बेलाको प्रशासकलाई त्यहाँबाट हटाइएको छ, त्यस बखतको अञ्चलाधीशलाई हटाइएको छ र त्यहाँबाट तुरुन्त नै त्यो स्थितिलाई नियन्त्रण गर्नको लागि कमान्डमा लिइसकेपछि अनि सर्वोच्च अदालतका न्यायाधीश झपट सिंह रावलको अध्यक्षतामा 15 दिनकोमा प्रतिवेदन पेश गर्नको लागि कमिसन गठन भएको थियो र राजा महेन्द्र आफै कमान्डमा लिएर त्यहाँ पुगेका र आश्वस्त पारेका थिए। आज 2028बाट आज 2080मा हामी आएका छौँ। त्यही क्षेत्रमा सर्लाहीमा घटना घटेको छ र त्यसपछि हेर्नुहोस् अर्को सेप्टेम्बर 1, 2004मा 12जना नेपालीहरू इराकमा मारिँदाखेरिको गति हामीलाई थाहा छ।
यहाँनिर मैले तपाईँलाई थोरै रोकेँ, अलिकति समय पनि कम भएको कारणले गर्दा। यो धार्मिक असहिष्णुता बढ्दै जाँदा अहिलेको हाम्रो नेतृत्वले त्यसलाई सही समयमा सम्बोधन गर्न नसक्नु अथवा चुक्नुको कारण चाहिँ के हो छोटकरीमा?
मेरो विचारमा यो के हो भने राजनीति हो, बेसिकली राजनीति नै खेलिएको हो।
धमिलोमा पानीमा माछा मार्ने प्रयास।
धमिलो पानीमा यो माछा मार्ने प्रयास है। अर्को कुरो अब तपाईँले अघि नै भन्नु, मैले त्यही नै हो मलाई लाग्छ र गर्नुपर्ने के हो भने यसमा राजनीतिज्ञहरू नै अघिल्तिर आउनुपर्छ।
उनीहरूले यस किसिमको घटना प्रशासनले चनाखो बन्नुपर्छ र राजनीतिज्ञहरूले अहिले यदि उनीहरूलाई नेपाल र नेपालीप्रति माया हो र सामाजिक सद्भाव कायम गर्ने हो त्यो आवश्यक छ ठान्नुहुन्छ भने यी व्यक्तिहरू तुरुन्त अहिले नेपालगञ्जमा अथवा अरू ठाउँमा गएर सामाजिक सद्भावको लागि र्याली गर्नुपर्छ।
ठिक छ, म तपाईँसँग आउँछु। जस्तो उहाँले विगतका उदाहरणहरू पनि दिनुभयो नि, सामाजिक सद्भावहरू खलबलिँदा राज्यले कसरी सही समयमा त्यसलाई सम्बोधन गर्न सक्यो भनेर। अहिले त्यो तदारुकता हाम्रो नेतृत्वमा देखिएन भन्ने गुनासो पनि आयो। कता कता मलाई के पनि लाग्छ भन्दा अब यो मुलुकको मेन फोकस नि हाम्रो एजेन्डा, अघि मैले भनि नै सकेँ, शिक्षा, स्वास्थ्य, रोजगारी, अर्थतन्त्र उकास्ने लगायतको हुनुपर्ने। अब ती मुद्दाहरू सम्बोधन गर्नका लागि भिजन चाहिएला, एजेन्डा चाहिएला, रणनीति चाहिएला, रोडम्याप चाहिएला। तर यो धर्म जात त्यसका लागि त चाहिएन नि त। अनि मानिसहरूलाई यसैमा रुमल्ल्याएर राखिरहँदा ती हाम्रा मुख्य एजेन्डा सल्भै गर्न नपर्ने, यत्तिकै मान्छेलाई भिडाइरह्यो भने त किन देश विकास गर्नु पर्यो र भन्ने खालको त्यो सर्ट टर्मको पोलिटिक्स खेल्या हुन् हाम्रा नेताहरूले। म सबैजनालाई भन्दिनँ, तर त्यो परिपाटी हाबी हुनु खोज्या हो।
अब सुरुदेखि तपाईँहरूले अलि यो विषयान्तर गर्न खोज्या हो कि भन्ने आशंका गरिराख्नु भएको छ, त्यो बहस गर्दै गरौँ। द्वारिकानाथ सरले भन्नुभयो कि भनेको 28देखि आज 80 गर्दा 52 वर्ष भयो। 52 वर्ष अगाडिको र आजको बिचको हामीले विज्ञान प्रविधिको विकास, सामाजिक बनोट र चेतना स्तरको विकास, यसलाई हामीले तुलना गऱ्यौँ भने फरक हुन्छ। त्यसैले 52 वर्ष पहिले गरेकै स्टाइलमा आजको एक्सन हुनुपर्छ भन्ने अपेक्षा चाहिँ म त्यति धेरै सान्दर्भिक ठान्दिनँ। आजको मैले भने विज्ञान प्रविधिको विकास, आजको हाम्रा पहुँच प्रविधिमाथिको यी सबै कुरालाई विचार गर्दा त्यसैले झन् त्यसैले त्यसरी हेर्दा आज त तपाईँ सिङ्गो संसारलाई नै एउटा चिप्समा, एउटा मोबाइलमा केन्द्रित गरिदिएको छ।
झन् मुद्दा हल गर्न त सहज हुनुपर्ने हो नि त अब त।
तर म के कुरामा ठिक छ, मतलब स्थानीय प्रशासनको प्रभावकारी भूमिका रहन सक्यो कि सकेन, यस्ता कुराहरूको चाहिँ समीक्षा गरिनुपर्छ, फेरि गरिनुपर्छ। आवश्यक परे एउटा जाँचबुझ समिति बनाएर, आयोग बनाएर के गरेर हुनसक्छ। जस्तो फेक आइडीबाट सुरु भएको छ नेपालगञ्जको कुरा भन्दा भिजिबल आइडीबाट भएको भए त्यसका बारेमा मान्छेलाई लाग्यो, आफ्नो धारणा दियो भन्ने हुन्छ। भन्दा फेक आइडीबाट सुरु हुनु भनेको चाहिँ त्यहाँ कहीँ न कहीँ रहस्य छ। त्यसैले यस्ता कुराहरूको कुनै न कुनै तरिकाबाट हामीले अनुसन्धान, अध्ययन र एउटा राज्यले एउटा त्यसको प्रतिवेदन बनाएर निष्कर्षमा पुगेर राख्नुपर्दछ। त्यो बारेमा हामीले समीक्षा गरौँ। तर मलाई के लाग्छ भने तुरुन्तै प्रधानमन्त्री, गृहमन्त्रीको तहबाट स्थानीय प्रशासनलाई निर्देशन गएको छ, कुनै डिसअर्डर नहोस् भन्ने हिसाबले कर्फ्यूसम्मको स्थितिमा पुगेको छ। त्यसमा तुरुन्तै भोलिपल्ट नै सबै सङ्घ संस्थाहरूको समेत संलग्नतामा एउटा सद्भाव र्याली निकालिएको छ। अझ त्यसलाई बढाएर सद्भावको स्थितिलाई अझ सुदृढ, कसिलो, दरिलो बनाउनुपर्छ, त्यो कुरामा कुनै दुई मतै भएन। तर त्यसतर्फ केही पनि भएन भनियो भने चाहिँ फेरि जे मेहनत गरिराखेका छन्, मेहनत गर्नेहरूको सही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ।
होइन होइन होइन, तपाईँले अलिकति अपुरो बुझ्नुभयो कि केही पनि भएन होइन कि जस्तो प्रयासहरू छिपछिपे मात्रै भयो भन्ने मेरो प्रश्न। जस्तो नि सामाजिक सद्भाव भड्काउने तत्त्व हाबी भएको देखिन्छ, चिकित्सकहरू दिनहुँ कुटिएका छन्, शिक्षक कुटिएका छन् विद्यार्थी नेताहरूले, होइन? यो दण्डहीनता मौलाएको छ नि, गल्ती गरेकोले सजाय नपाउने परिपाटी बढ्दै गएको छ। यो पार्टीका नाममा, त्यो पार्टीका नाममा, यो सङ्गठनका नाममा मानिसहरू छुटिरहेका छन्। मैले गलत कार्य गरेँ भने म दण्डको भागीदार हुन्छु भन्ने डर आम मानिसमा छैन। त्यस कारणले गर्दा मानिसहरू धर्मका नाममा अराजकता मचाइरहेका छन्, होइन? डाक्टर कुटिरहेछन्। अब कुनै मानिसले आफूले गरेको गलत कामका लागि सजाय पायो भने ऊ जेलमा अथवा थुनामा गयो भने पनि ऊ थुनिनुभन्दा पहिला छुटाउने मानिस तयार हुन्छ। त्यो समाजमा त कसलाई डर हुन्छ र यसको चाहिँ हल खोजिनुपर्छ भन्ने मेरो प्रश्न हो।
त्यसमा त म सहमतै छु समाजी, किनभने सामाजिक अराजकता र विकृति यति डरलाग्दो चर्को गरी अगाडि आएको छ।
मलाई डर नै छैन कसैको।
त्यसैले असाध्यै धेरै अराजकता, व्यथिति अथवा यति धेरै स्वच्छन्दता भन्नुहोस् न, अझ यस्तो त्यस्तो चिज भएकै छ। तपाईँ चाहे त्यो सामाजिक सञ्जाल ह्यान्डल गरेको कुराहरू हेर्नुहोस्, अरू यी जम्मै कुरा। त्यसैले यसका पछाडि चाहिँ समाजलाई अनुशासनमा राख्नका निमित्त राजनीतिज्ञहरू नै ज्यादा अनुशासित हुनुपर्छ, त्यसमा कुनै बहस हुनै सक्दैन। त्यसैले त्यसमा पनि शीर्ष नेताहरूदेखि नै ज्यादा अनुशासित हुनुपर्दछ। अघि चर्चा पनि भयो, संसदमा घोच पेच मतलब एक्लै अर्कालाई पुरै खुइल्याउने जे चिज छ त्यसैबाट सिक्ने हो तलकाले पनि। त्यसैले चित्त नबुझेका कुराहरू फेस टु फेस डायलग गर्नुपर्दछ। ज्यादा राजनीतिज्ञहरू चाहिँ आफूलाई अनुशासित स्वअनुशासित बनाएर समाजलाई पनि त्यो कुरा मतलब देखाएर मनोवैज्ञानिक रूपमा धेरै कुरा हल गरिनुपर्छ।
ठिक छ,
मनोवैज्ञानिक रूपमा हल गर्न नसकेपछि मात्रै ट्रिटमेन्टले काम गरेन भने मात्रै बल्ल कानुनका चाहिँ डन्डाहरू बर्साउने हो। त्यसैले म के कुरामा सहमत छु भने हाम्रो समाज अलि स्वच्छन्द, अराजक र धेरै नै विकृतितिर जाँदै गरेको छ। यसका लागि
पक्कै पनि। अब दिन दहाडै चोकमा खुँडा प्रहार गर्ने व्यक्ति राष्ट्रपतिबाट आम माफी पाउँछ भने अरूले त के अपेक्षा गर्ने? यो त भएको छ नि, होइन?
अब यो पनि अहिले सबभन्दा ठुलो बहसमा छ। कानुनमा भएका त्रुटि कमजोरीहरूबाट गरिएका गल्तीहरू भए जस्तो लाग्छ मलाई यस्ता चिजहरू। र पछिल्लो जे अहिले यो विषय आएको छ यसमा मेरो व्यक्तिगत कुरा, म एउटा दलसँग आबद्ध छु तर मेरो आफ्नो व्यक्तिगत मत राख्न नै स्वतन्त्र छु। मेरो विचारमा यसमा अलिकति राज्यले रिथिङ्किङै गर्नुपर्ने जस्तो देखियो घटनाक्रमहरू सबै हेर्दा, किन त्यो राज्य नै बढी बुद्धिमानी हुन्छ कि जनताका कुरा सुनेर पछाडि हट्दा त्यो धेरै मतलब नाजायज हुँदैन। पछाडि हट्दा नागरिकका र राज्यले नागरिकका कुरा सम्बोधन गर्दो रहेछ भनेर नागरिककै मनोबल माथि आउँछ। त्यसैले यसमा पछाडि हट्दा राज्यले लाज मान्नुपर्ने स्थिति चाहिँ हुँदैन।
ठिक छ, म तपाईँसँग आउँछु, अलिकति अन्त्यमा पनि छु। जस्तो यो दण्डहीनता बढ्दै गएको, मानिसलाई डर छैन, नियम कानुनमा विश्वास छैन, राजनीतिक आडमा म जहाँ जसरी पनि छुट्न सक्छु, जे पनि गर्न सक्छु भन्ने आत्मविश्वास छ मानिसहरूमा। र अर्को फेरि यो सामाजिक सञ्जालको दुरुपयोग पनि देखिया छ होइन, जसले जसलाई जे भने पनि हुने। फेरि यो अघि माधवजीले भन्नुभएको जस्तै राजनीतिक नेतृत्वबाटै सुधार हुनुपर्ने। अब नेता दलहरूकै फेक आइडी यति धेरै छ कि एकले अर्कालाई गाली बर्साउनका लागि अब दलहरूले सिकाएर आम मान्छेले फेक आइडीबाट अनेकन लेखेको पनि उदाहरण छ। यो दण्डहीनताको अन्त्य त नभनौँ, न्यूनीकरणका लागि को कसरी अगाडि बढ्नु पर्ला?
पहिलो तपाईँले अघि नै उठाउनु भएको थियो, मैले सिद्ध्याउनु भयो। सामाजिक क्षेत्रबाट पनि के भयो भन्ने कुरा, हामीले जब यो सामाजिक यो यस्तो स्थिति भएपछि हामीले केही साथीहरूले सामाजिक सद्भाव कायम गर्नुपर्छ भनेर हामीले भनेका छौँ र अरूलाई पनि सामाजिक सद्भावको लागि आह्वान गर भनेका छौँ। र हामी यस किसिमको आह्वानमा जहाँ तहीँ पनि सरकारले विश्वास गर्ने हो, संसदले विश्वास गर्ने हो भने हामी त्यो क्षेत्रमा गएर पनि सामाजिक उस सद्भावको लागि काम गर्न तयार छौँ। यो कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। दोस्रो कुरो, आज यो देशमा राज्य छैन, यो देशमा सरकार भन्ने होला सिंहदरबारमा, तर राज्य र आम जनताको लागि राज्य र सरकार छैन। राज्य सञ्चालन भनेको साम दान दण्ड भेद हो, त्यहाँ चाहिँ नि पनिसमेन्ट पनि हुनु पर्यो। तर अहिले जसले जहाँ जे गरिदिए पनि हुन्छ, दण्डहीनताको कारण राज्यको उपस्थिति नहुनु, अनुशासनतर्फ आफै राजनीतिक नेतृत्व अनुशासनमा नबस्नु र त्यसपछि अनि यो गलत क्रियाकलापमा एक अर्काको लाई हातेमालो गर्नुको कारणबाट तपाईँ र ममा राज्यमा किन मैले मान्ने भन्ने हो। त्यसको त स्पष्ट प्रष्ट उदाहरण त के देखियो भने खुँडाले काटेर मार्ने मान्छेलाई अधिकार छ भनेर लगेर छुटाउने, त्यसले त्यही नेपालगञ्जको हो, त्यसले पनि त त्यहाँ असर गरेको हुनसक्छ नि त है। त्यस किसिमको र जुन बखतमा जे कानुनले गर्नुपर्ने हो त्यो कानुनको प्रयोग नहुने, कानुनको प्रयोग पनि राजनीतिक आधारमा हुन थालेपछि त दण्डहीनता नमौलाएर के हुन्छ? अब त्यसमा सामाजिक सद्भाव किन खलबलियो भने त्यसमा पनि अराजकता, त्यसपछि आएर रोजगारी छैन, अनि त्यसपछि धेरैमा अब मलाई लाग्छ डिप्रेसन शब्द त मिल्दैन होला, फ्रस्ट्रेसनहरू छ। अनि जहाँ म फेला पऱ्यो त्यो बेलामा त्यो आफ्नो आक्रोशलाई व्यक्त गरे। उदाहरणकै लागि अहिले एनओएसीकै हेर्नुहोस् त, अहिले यस्तो बखतमा चाडबाड आइरहेको छ, तेलको भाउ बढाएको छ, कसले कहाँ के राखेको छ, चिनी हजारौँ बोरा चिनी बसेको छ, राज्य कहाँ छ? राज्य कहाँ छ? प्रधानमन्त्रीजीलाई अथवा विपक्षी दलका नेताहरूलाई भाषण गर्नुमा फुर्सद हो, टुर गर्दैमा बाहिर टुर गर्ने हो कि आम जनताको मुद्दामा माथि तुरन्त फर्केर आएर छलफल गर्नुपर्ने थियो?
माधवजी, राज्य छैन अहिले हामी कहाँ,
राज्य यो त यसरी बहस गरेर हुँदैन होइन।
उहाँले भने जस्तै।
ठिक छ, द्वारिका सरको आक्रोश एउटा प्रतिनिधि घटना हो। एउटा कुरा म के स्वीकार गर्छु भने,
तर मानिसहरूले प्रधानमन्त्रीको त्यति लामो भ्रमणको पनि आलोचना गरिरहेका छन्, मुलुकमा यति धेरै व्यथितिहरू हाबी हुँदा।
म एउटा के कुरामा सहमत छु भने समाजमा फ्रस्ट्रेसनको लेभल चाहिँ बढ्दै गएको छ।
र प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सम्बन्ध पनि सुधार गर्नुपर्छ, देशभित्रका समस्याहरू नि हल गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्ने भनेको पनि यहाँको राज्यलाई प्रभावकारी तरिकाले हल गर्ने हो। हामी जस्तो विकास उन्मुख राष्ट्रले त झन् गर्नु पर्यो। प्रधानमन्त्री थाकेर रिफ्रेस र मुड फ्रेस गर्नका लागि अमेरिका र चाइना जानुभएको होइन नि। यो कुरा नि हामीलाई थाहा छ कि नेपाल अहिले अति कम विकसित राष्ट्रहरूको अध्यक्ष मुलुक पनि हो। त्यस हैसियतले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न जानुभएको, न कि मुड फ्रेस गर्न। चाइनामा एसियन गेमको लागि सम्बोधन मतलब हेर्न जानुभयो, समकक्षीले चाहिँ निम्ता गर्नुभयो। हाम्रो नेपाल
त्यो त मानियो, तर पछि मानसरोवर लगाएका, पोतला दरबार लगायतका भ्रमणहरू चाहिँ प्रधानमन्त्रीले छुट्याउन सक्नुहुन्थ्यो भन्ने खालका कुरा
उसले एउटा सामाजिक सद्भावका साथ इन्डिया जाँदा उसले आफ्नो एउटा मन्दिरमा भ्रमण गरायो, चाइनाले जाँदा उसले मानसरोवरमा भ्रमण गरायो। सम्बन्धित हाम्रो यो अन्तर्राष्ट्रिय डिलिङ भनेको कुरा त गिभ एन्ड टेकै हो। हाम्रा प्रायोरिटीका कुरा मात्रै गर्ने, उसका प्रायोरिटीका कुराहरू नगरिकन आउने भनेको त्यसले त फेरि दुई देशबीचका सम्बन्धहरूलाई कसिलो त बनाउँदैन नै। यसरी हेर्दा म एउटा कुरा राज्य प्रभावकारी नभएको कुरामा मेरो धेरै डिफेन्स छैन, तर हरेक घटनाक्रमलाई नेगेटिभ एङ्गलबाट मात्रै विश्लेषण गर्ने कुरामा पनि म सहमत छैन। त्यसैले नेगेटिभ कुराको पनि चर्चा गरौँ, तर त्यो सँगसँगै कालो बादलभित्र सानसानै जुनकिरी भए पनि अलिअलि उज्याला दीपहरू हुन्छ नि, त्यसको खोजी गर्नुपर्छ।
तपाईँले अहिले नेपाली समाजमा देख्नु भएको जुनकिरी चाहिँ के हो, सिल्भर लाइनिङ के हो?
अरू सबै कुरा छोडेर सबभन्दा मेजर कुरा भनेका शीर्ष तहका नेताहरूका बीचमा यस्ता कन्फ्लिक्टहरू आउँदाखेरि एकै ठाउँमा बसेर हल गर्नुपर्छ, किनभने त्यति ठुलो द्वन्द्व समेत व्यवस्थापन गरेर आएको अनुभवसहितका नेताहरू हुनुहुन्छ। यसरी हेर्दा हामीले संविधानमा समाजवादको कुरा गरेका छौँ, समाजवादमा जानका लागि समृद्धिको कुरा गरेका छौँ भन्दा आजको दिनमा अरू सबै कुरा गौण हुन्। यो देशमा आर्थिक समृद्धिलाई मुख्य केन्द्रमा राखेर सबै दल अगाडि गयौँ भने त्यो यात्राले, त्यो क्रियाकलापले सबै कुराहरूको हल गर्छ जान्छ।
यो त तपाईँको शुभेच्छा चाहना भयो, हामी सबैको चाहना भयो क्या, तर धरातले यथार्थ नेपाली समाजमा देखिएको होइन तपाईँले भन्नुभयो नि सिल्भर लाइनिङ पनि केही छ, यो कालो बादलभित्र चाँदीका घेरा पनि केही देखिँदैछ भनेर तपाईँले देख्नु भएको चाँदीको घेरा के हो भनेर मलाई पनि उत्सुकता भयो कि।
यो त वास्तविकतामा यो शुभेच्छा चाहना मात्रै होइन कि समाज, यो त वास्तविकता हो। होइन, मलाई लाग्ने कुरा के हो भने नेगेटिभ कुराको आलोचना प्रतिवाद कडा ढङ्गले गर्नुपर्छ, तर फेरि सकारात्मक कुरा गरिएन भने डिप्रेसनको लेभल त के अरे फ्रस्ट्रेसनको लेभल त डिप्रेसनतिर उक्लिन्छ नि। नेगेटिभ माइन्ड भइराखेका मान्छेलाई झन् नेगेटिभ कुरा बढी सुनाउनु भयो भने त्यसको उपचार त हुँदैन।
तर फेरि समाजमा नेगेटिभ कुरा हाबी छ अनि तपाईँले पोजिटिभ कुरामा मात्रै बढी पोजिटिभ हुँदैन भएको पोजिटिभ कुरा छ भनेर आत्मरतिमा रमाउनु भयो भने पनि त्यसलाई पनि फल्स पोजिटिभिटी भनिन्छ नि।
त्यसरी हेर्दा
फेरि
त्यो कुरामा त म सहमत छु, तर कुरा के हो भने नेगेटिभ मात्रै कुरा गऱ्यो भने के त यो चाहिँ समाजलाई विसर्जन भएको घोषणा गर्ने त त्यसो त हुँदैन। फेरि समाजलाई त सङ्गठित गरिराख्नुपर्छ। राज्यका मेकानिजम कमजोर भयो भनेर त्यसलाई भत्काउने होइन कि त्यसलाई त बलियो बनाउनका लागि खबरदारी गर्ने हो। त्यसैले ध्वंसात्मक प्रकारको हामीले बहस गर्ने होइन कि रचना गर्नका लागि खबरदारी गर्ने हो।
ध्वंस होइन, हामीले त प्रश्न गर्ने हो नि,
ठिकै छ, त्यो कुरामा त म सहमतै छु। प्रश्न गर्ने, खबरदारी गर्ने, सचेत गराउने, ध्यानाकर्षण गराउने यो कुरा त राम्रो कुरा। तर मैले भनेको आम रूपमा सबैलाई भनेको नेगेटिभ मात्रै कुराहरूको हाइलाइट गर्ने, नेगेटिभ कुराहरूको मात्रै चर्चा गर्ने, मतलब अघि भनेको जस्तो प्रधानमन्त्री चाहिँ विदेश भ्रमण जाने बित्तिकै किन गएको भन्ने, यदि म यहीँ तपाईँलाई के भन्न चाहन्छु भने
होइन किन गएको, किन प्रधानमन्त्री जानु पर्यो भने पूर्ण नेगेटिभ हुन्छ, तर त्यति लामो भ्रमण किन गर्नुभयो होला, देशमा यति जटिल समस्या भएको समयमा छुट्याउनु भएको भए हुन्थ्यो नि भन्यो भने चाहिँ अलिकति स्वस्थ आलोचना हुन्छ कि।
त्यो चाहिँ होइन, त्यो ठिकै छ। संयोगले एउटा के पर्यो भने संयुक्त राष्ट्रसङ्घलाई सम्बोधन गर्ने र चीनको एकैचोटि संयुक्त राष्ट्रसङ्घको पनि तोकिसकिएको कार्यक्रम, एसियन गेमको पनि तोकियो।
अनि लामो भयो।
त्यसो गर्दा दुईवटा राष्ट्रहरूमा त्यो पनि के अरे एउटा विशाल राष्ट्र र अर्को संयुक्त राष्ट्रसङ्घ भनौँ न, अमेरिकाको मात्रै भ्रमण भएन, संयुक्त राष्ट्रसङ्घ अमेरिका भएको हुनाले संयुक्त राष्ट्रसङ्घमा गएको हो। त्यसैले त्यो संयोग, त्यो चाहना त पक्कै पनि मुलुकको कार्यकारी प्रमुखलाई पनि त्यो लामो नजाउँ भन्ने नै थियो होला। त्यो चाहिँ टेक्निकल कुरा हो, त्यसरी बुझ्नुपर्छ।
ठिक छ, ठिक छ। म अन्तिममा अब हल के त, एउटा नागरिकका रूपमा हामीले निर्वाह गर्नुपर्ने दायित्व के हुन्छ होला द्वारिकाजीबाट त्यसपछि?
धन्यवाद। तपाईँले मलाई एउटा भन्न दिनुपर्छ है, सिल्भर लाइनिङ मैले देखाएको छु, सरकारको तर्फबाट होइन, निजी क्षेत्रबाट, समुदायको क्षेत्रबाट यो मुलुकमा धेरै काम भइरहेछ। भर्खरै मैले भने तपाईँलाई, हामी आफ्नै इनिसिएटिभमा अहिले हामी चितवन उतिर गण्डकतिर गएर आएका थियौँ, त्यहाँ समुदायको सक्रियता, समुदायले काम गरेको देखिन्छ। यदि राजनीति सङ्लो भइदिएको हो र हुने हो भने यो देश ठ्याक्कै माथि जान्छ, त्यो कुरामा म विवादै गर्न चाहन्न। त्यस कारणले सरकार भन्ने कुरा चाहिँ नि बत्ती बालेरै खोज्नुपर्ने स्थितिमा छ। एक, दुई, यदि देशमा स्थिति राम्रो हुने हो भने हाम्रा प्रधानमन्त्रीले जानुपर्छ, कहाँ कसले नजाने भने संसारको जुनसुकै ठाउँमा जान सक्नु, तर परिवेश स्थिति छ भने त जहाँसुकै जानुपर्छ नि, कसैले प्रश्नै गर्दैन नि, थाहा नै हुँदैन।
चिजहरू ठिकठाक चलिरहेको छ भने प्रधानमन्त्री कहाँ जानुभयो, किन जानुभयो भनेर मानिसहरूले प्रश्न पनि गर्दैनन् कि, थाहै हुँदैन नि।
दोस्रो कुरो यो। तेस्रो कुरो के हो भने र यो मुलुक अहिले जुन किसिमको राजनीतिक धमिलोपना देखिएको छ र राजनीति सङ्लो नहुन्जेल र राजनीतिले यो र राज्यको उपस्थिति कमजोर हुन र दण्डहीन अनुशासनहीनता, म दण्डहीन भन्दिनँ, अनुशासनहीनता, हरेक क्षेत्रमा अनुशासनहीनताले गर्दाखेरि अहिले यस्ता किसिमका घटनाहरू देखिएका छन्। त्यो तपाईँ हामीले आज केवल सामाजिक सद्भावको कुरा गऱ्यौँ। शिक्षामा इन्जिनियरिङ इन्स्टिच्युटको पुरै उसले राजीनामा गरिदियो, अहिले डाक्टरहरू कुटिरहेका छन्, चलाइरहेछन्।
हो, विद्यार्थीलाई चलाउन भनिदिनु भएको छ त।
अझ पनि संसदमा यी कुराहरू व्यक्तिले उठाउन होइन कि यो त हाम्रो देशको स्थितिलाई हेर्नुपर्ने, कोशी प्रदेशको स्थिति। यो देश के खालि केवल राजनीति मात्रै, राजनीतिले राजनीति गर्नको लागि मात्रै हो त? राजनीति पक्कै हो, कौटिल्यले पनि भनेको छ, अरूले पनि भनेका छन्, राजनीति मूल राजनीति हो। तर मूल राजनीतिले मूल राजनीतिको
साधन हो नि, एउटा ड्राइभिङ फोर्स हो, गन्तव्य होइन नि त।
हो होइन, देशमा मात्रै होइन, होइन होइन, मूल राजनीति हो। राजनीतिले राजनीतिक रूपमा चल्नु पर्यो। यो देश, हाम्रो देश यति राम्रो देश छ, यसरी हामी इन्द्रेणी भएर बसेको देशमा आज यो स्थिति हुने र हिजो राष्ट्रिय सुरक्षा परिषदमा मैले थाहा पाएअनुसार र यस्तो किसिमको स्थिति हुन्छ भन्ने राज्यलाई नेपाली सेनाबाट अथवा अरू कुनै सुरक्षा निकायले पहिले नै बताइसकेका थियो भन्ने कुरा पनि कसै कसैले मलाई भनेका छन्। त्यो भनेको त्यो यदि त्यो सही हो भने सिंहदरबार के हेरेर बसेको थियो? मेरो प्रश्न यही हो।
ठिक छ। अन्तिममा माधवजी, अब आम मानिसको भूमिका यस्तो समयमा आफ्ना शुभेच्छुकहरूलाई अथवा नागरिकलाई कसरी संयम रहन अनुरोध गर्नुहुन्छ अन्तिममा?
मूल कुरा त पहिला अब आफै संयम हुनु पर्यो सबै नागरिकले, किनभने राज्य भनेकै फेरि आम नागरिक पनि हो। त्यो नागरिक चाहिँ के होइनन् भन्ने पनि सोच्नु हुँदैन। आम नागरिकका कुरा सुनेर शासन प्रशासन सञ्चालन गर्नेहरूले विवेक पुर्याउने हो। फेरि यो बेलामा एकले अर्कालाई ज्यादा आरोप प्रत्यारोप गर्ने भन्दा पनि सबैका बुद्धि विवेकहरूलाई जोडेर अग्रगमनतिर, प्रगतिको दिशातिर, सद्भावको दिशातिर जानुपर्दछ। त्यसैले संयमतापूर्वक, धैर्यतापूर्वक बुद्धि विवेकहरू जोडेर अगाडि जाने बेला हो। म यही अपिल गर्न चाहन्छु।
हस्, अहिलेसम्म देखिएको त जनताको सहिष्णुताले मात्रै धान्या जस्तो लाग्छ। अब जनताको सहिष्णुताले मात्र धेरै समय थेग्न सक्दैन, यसका लागि नेतृत्वले इमान्दार प्रयास त गर्नुपर्छ नै होला। तपाईँहरू दुवैजनालाई समय र आफ्नो विचारका लागि धन्यवाद।
एउटा मलाई पनि हामी तपाईँ मार्फत धरान, सर्लाही, नेपालगञ्ज अथवा यस्तो स्थितिमा सद्भाव कायम गरिदिनुहोस् र सद्भावलाई खलल पार्नतर्फ कोही पनि नलागौँ। र हाम्रा समस्याहरू छन्, यो राज्यमा सरकार छैन, सरकारलाई उपस्थित गराउने काममा हामी एक हौँ। हामीलाई सरकारको उपस्थितिको आवश्यकता छ, तर सद्भाव खलल नगरौँ। र सामाजिक सञ्जाल पनि एउटा नेसेसरी इभिल भएको छ, यसलाई राज्यले राम्रोसँग यसलाई सञ्चालन गर्नेतर्फ पनि सरकारले ध्यान दिनुपर्छ।
हवस्, धन्यवाद।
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 सहिष्णुता नेपाली समाजको परिचय हो। नेतृत्वसँग हामीहरू सबैको धेरै प्रश्न छ, गुनासो छ। ती प्रश्न र गुनासोहरू संयम रूपमा प्रकट गरौँ। यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामीले छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।